नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो नेपालमा। भूकम्पको विनाशपछि हामी विकासको बाटोमा अगाडि बढ्ने प्रयासमा छौँ। यो विनाशका बेला के के भए र यो विनाशमा तत्काल राहतका निम्ति के कति कामहरू भए र अब के गर्ने सुरुवात गर्दैछ, आज हामीले यस विषयमा छलफल गर्न राजधानी अर्थात् काठमाडौँका प्रमुख जिल्ला अधिकारी एकनारायण अर्याललाई स्टुडियोमा निम्त्याएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
राहत कहाँ पुग्यो?
राहत चाहिँ नि पहिला हामी रेस्क्यु र रिलिफमा लाग्यौँ। जुन 12 गते विनाशकारी भूकम्प आयो त्यसपछि नै हाम्रो रेस्क्यु र रिलिफको कामहरू भयो। तत्कालीन अवस्थामा करिब 15 लाख मानिसहरू उपत्यका के अरे काठमाडौँमा बसोबास गर्ने, त्यो म्यानेज गऱ्यौँ हामीले। र त्यसपछि अहिले हामीले वास्तविक पीडितहरू समक्ष पुर्याउने हिसाबमा चाहिँ नि डाटा कलेक्सन पनि गर्दैछौँ। नेपाल सरकारले प्राप्त गरेको राहत जुन हामीलाई दिएको छ जिल्ला दैवी प्रकोप उद्धार समितिलाई, त्यो र अरू सामाजिक सङ्घ संस्थाहरूले दिएको राहत र भनौँ न अरू लोकल बडीबाट चाहिँ नि उपलब्ध भएको राहत हामीले चाहिँ नि नगरपालिका, महानगरको प्रत्येक वडाहरू र त्यहाँ भएको सर्वदलीय संयन्त्र मार्फत चाहिँ एकद्वार प्रणालीबाट हामीले वितरण गरिरहेका छौँ।
भनेपछि कति प्राप्त छ अहिले जुन राज्यबाट प्राप्त?
अब अहिले राज्यबाट प्राप्त भन्दाखेरि चाहिँ नि काठमाडौँमा हामीले करिब करिब 40,484 थान हामीले तिरपालहरू स्थानीय निकाय र हामीलाई प्राप्त भएको तिरपालहरू चाहिँ नि हामीले बाँड्यौँ। र त्यस्तै गरी खाद्यान्न चाहिँ नि करिब 4000 मेट्रिक टन खाद्यान्न, त्यस्तै पानी, अब चाउचाउ, बिस्कुटहरू होइन, धेरै धेरै एमाउन्टहरूमा चाहिँ।
तपाईँहरूले यो बाँडेको राहत वास्तविक पीडितको हातमा छ अथवा बाहिर छ जस्तो लाग्छ?
होइन, यो त यस्तो छ, यो चाहिँ के देखिएको छ भन्दाखेरि हामी लोकल बडीलाई हामीले अथोरिटी दियौँ र त्यहाँ चाहिँ सर्वदलीय संयन्त्र हुन्छ। त्यो सर्वदलीय संयन्त्रमा चाहिँ नि हामीले पठाएको राहत चाहिँ डिस्ट्रिब्युसन हुन्छ। त्यसो गर्दाखेरि केही इन्फ्लुएन्स गराउन सक्ने मान्छेहरूले इन्फ्लुएन्स गराएको र भनौँ न कसैले चाहिँ नि 10 बोरासम्म चामल चाहिँ होल्ड गरेको अथवा चाहिँ नि तिरपालहरू चाहिँ नि 7वटा 8वटासम्म लगेको भन्ने सूचना पनि हामीलाई आएको छ। तर एका दुई ठाउँमा त्यस्तो भएको हो। र अहिले चाहिँ नि यताकता काठमाडौँको हकमा चाहिँ के सुनिएको छ भन्दाखेरि यो तिरपालहरू, विशेष गरी तिरपालहरूको हकमा चाहिँ नि पहिला हामीले सानो वितरण गऱ्यौँ, अनि त्यस पछाडि अलिक क्वालिटीको आयो। अब अहिले चाहिँ नि टेन्ट आउन सुरु गर्यो होइन। अब विभिन्न संस्थाहरूले चाइनाबाट, कोरियाबाट, विभिन्न संस्थाहरूबाट आएपछि नराम्रोले राम्रो खोज्ने, कालोले हरियो खोज्ने होइन, हरियोले रातो खोज्ने, अनि त्यसपछि तिरपाल पाएकोले चाहिँ नि टेन्ट खोज्ने होइन। त्यो खालको हिसाबले गर्दाखेरि हामीले पाएनौँ भएन भन्ने खालको कुराहरू आएको हो। तर मैले यो किन भनिराखेको भन्दाखेरि जस्तो चाहिँ करिब चाहिँ नि हामीलाई अहिलेसम्मको तथ्याङ्क अनुसार काठमाडौँमा चाहिँ नि 40,000 घर पूर्ण क्षति भएको छ होइन, 40,000 घर पूर्ण क्षति भएको छ र जिल्ला दैवी प्रकोपबाट चाहिँ नि 40,000 तिरपाल चाहिँ हामीले बाँडेका छौँ होइन, 40,484 भने मैले। यो त हाम्रो उसबाट गएको हो। अरू सामाजिक सङ्घ संस्थाबाट, अरू डोनर एजेन्सीबाट हामीलाई थाहा नदिएको पनि उहाँहरूले लानुभएको छ अनि बाँड्नु भएको छ। कतिपय सूचनाहरू हामीसँग चाहिँ प्राप्त छन्। त्यही हिसाबले गर्दाखेरि करिब करिब 50-52 हजारको हाराहारीमा चाहिँ वितरण भएको छ। अरू खाद्यान्नहरू पनि त्यही हिसाबमा वितरण भएको छ। त्यो हिसाबले राहतको चाहिँ नि कुरामा, रिलिफ मेटेरियलहरू वितरण गर्ने कुरामा चाहिँ नि एकदमै हामी ट्रान्सपरेन्सी।
यो तथ्याङ्कले राज्यले उपलब्ध गराएको सुविधा पीडितको हातमा, सबैको हातमा पुगेको छैन भन्ने त देखियो नि त।
होइन, सबै भने एक दुईजना त्यस्तो हुनसक्छ, नत्र भने सबै ठाउँमा पुगेको छ,
भनेपछि 40,000 तिरपाल र 40,000 घर हाम्रो क्षति छ, 40,000 तिरपाल हामी बाँडिरहेछौँ, बाँडेका छौँ।
बाँडेको छौँ।
भनेपछि त्यो एउटै मान्छेले 10 बोरा चामल होल्ड गरिरहेको छ, 7-8वटा तिरपाल होल्ड गरिरहेको छ भने त
होइन, मैले यस्तो यो भन्नु खोजेको के भन्दाखेरि अरू सामाजिक सङ्घ संस्थाहरूले पनि बाँडिरहेछ नि त, अरू संस्थाहरूले पनि बाँडिरहेछ होइन। जस्तो तपाईँको चाहिँ नि हामीलाई थाहा नदिकन इन्डियन एम्बेसीले चाहिँ नि बाँडिरहेछ, अरू मान्य सभासदजीहरूले चाहिँ नि बाँड्नु भएको छ, आफै किनेर पनि बाँड्नु भएको छ कतिपयले होइन। कतिपय चाहिँ नि तपाईँको चाहिँ नि यो भूकम्पसँग रिलेटेड सामाजिक सङ्घ संस्थाहरू अनि एनसेटले बाँडिरहेछ, रेड क्रसले बाँडिरहेछ नि त होइन। त्यो हिसाबले चाहिँ नि एमाउन्ट चाहिँ बढी हुनसक्छ, तर हाम्रो जुन उसबाट नीति बमोजिम हामी जिल्ला दैवी प्रकोपबाट चाहिँ नि हामीले इस्यु गरेको भनेको चाहिँ नि यही 40,000 हो।
अहिलेसम्म तपाईँले काठमाडौँमा कहीँ गुनासा छन् जस्तो लाग्छ लाग्दैन?
गुनासा त हुन सक्छन्। गुनासा किन हुन सक्छन्? मैले अहिले भनिहालेँ नि त, छोटो पाउनेले लामो खोज्न सक्छ, कालो पाउनेले हरियो खोज्न सक्छ, अथवा तिरपालको ठाउँमा टेन्ट खोज्न सक्छ होइन। अथवा काठमाडौँमा चाहिँ के देखिएको छ भने अहिले आएर चाहिँ के देखिएको छ भन्दाखेरि बाहिर जिल्लाबाट चाहिँ नि आउने ट्रेन चाहिँ देखियो। जस्तो चाहिँ तपाईँको चाहिँ सिन्धुपाल्चोकबाट मान्छेहरू आएको छ, रसुवाबाट मान्छेहरू आएको छ, दोलखाबाट मान्छे नुवाकोटबाट आएको छ होइन।
नुवाकोट, काभ्रे
त्यो हिसाबले गर्दाखेरि चाहिँ नि अब उहाँहरूले गर्ने गुनासो हुनसक्छ। अथवा चाहिँ नि भनौँ न अब अहिले हामीले चाहिँ नि 40,000 मान्छे जुन घर पूर्ण क्षति भएको छ र करिब 60,000 चाहिँ तपाईँको आंशिक क्षति छ होइन, 1 लाखभन्दा बढी छ।
भनेपछि 1 लाखभन्दा बढी गरेको
अब यति धेरै पपुलेसन भएको ठाउँमा चाहिँ नि केही गुनासाहरू हुन सक्छन्, त्यो नहुने भने स्वाभाविक हो होइन। तर के भने ज्यादै न्यून गुनासा जस्तो चाहिँ नि मलाई टेलिफोन आउनेमा के छ भन्दाखेरि हिजो मात्रै चाहिँ नि एकजना सुत्केरी महिलाले फोन गर्नुभयो, मलाई हर्लिक्स चाहियो भन्नुभयो, मलाई चाहिँ टेन्ट चाहिँ नि छोटो भयो, पहिला प्लास्टिकको टेन्ट थियो, अहिले चाहिँ नि मलाई अलिकति भनौँ न आफ्नो दुईवटा बच्चाहरू राखेर 4-5 जना त्यो भनेर भन्नुभयो र हामीले त्यस्तो पनि पठाइदियौँ।
अब बस्न पुग्ने
केही गुनासा, तर ती प्रत्येक गुनासालाई चाहिँ नि हामीले एड्रेस गर्दै गएको छौँ।
भनेपछि तपाईँलाई फोन गरेपछि मात्रै सम्बोधन हुने, अरू बेला चाहिँ
होइन, त्यो होइन, फोन गरेपछि सम्बोधन त इमिडिएट भइहाल्ने हो। हाम्रो मेसिनरी छ नि त, तपाईँको चाहिँ नि के भन्दाखेरि त्यहाँ स्थानीय पुलिस छ, त्यहाँ चाहिँ नि हाम्रो पोलिटिकल संयन्त्र छ, के अरे जिल्ला के अरे नगरपालिका भयो, वडा कार्यालयहरू भयो, सबै छ। त्यहाँबाट पनि कहीँ सुनवाई भएन भने प्रमुख जिल्ला अधिकारीलाई भन्नु त स्वाभाविक हो नि, जिल्ला दैवी प्रकोपको अध्यक्षलाई नभनेर कसलाई भन्ने?
तपाईँले जुन वितरण गर्ने लोकल संयन्त्र जुन बनाउनु भएको छ त्यसमा तपाईँको रिप्रेजेन्टेटिभ हुन्छ कि हुँदैन?
हजुर, हाम्रो होइन यस्तो छ, हाम्रो रिप्रेजेन्टेटिभ भनेको चाहिँ नि स्थानीय निकाय नै हो।
तपाईँको मन्त्री
त्यसमा चाहिँ नि प्रहरी पनि हुन्छ, त्यहाँ चाहिँ रेड क्रसको मान्छे पनि हुन्छ, र प्रत्येक राजनीतिक दलका चाहिँ नि सदस्य साथीहरू त्यहाँ हुनुहुन्छ र चाहिँ नि त्यहाँ भनौँ न के अरे वडा सचिव र कार्यकारी अधिकृतको चाहिँ नि प्रत्यक्ष नियन्त्रण र निर्देशनमा हुन्छ। त्यो र उहाँहरूले चाहिँ डेली मलाई रिपोर्टिङ गर्नुहुन्छ भनेपछि त्यो कन्ट्रोल नहुने भन्ने कुरा आएन नि।
विनाश त भइहाल्यो, 1 लाखभन्दा बढी घर क्षति भयो।
हजुर,
अब यसलाई विकासतिर लाने अथवा यी पीडितहरूलाई व्यवस्थित रूपले बसोबास गराउने र अब काठमाडौँको रूपलाई पुरानै परिस्थितिमा अझ परिष्कृत काठमाडौँ बनाउने गर्न के के गर्नुपर्ने?
अब के हुन्छ भन्नुहुन्छ भन्दाखेरि हाम्रा विकासका कार्यक्रमहरू चाहिँ नि भूकम्प केन्द्रित हुनु पर्यो होइन। जहाँ जहाँ चाहिँ डिजास्टरले भनौँ न यो भूकम्पले बढी असर गर्यो त्यसलाई हामीले फोकस गर्नुपर्ने अवस्था आयो। किनभने तपाईँ कृषिका कार्यक्रमहरू, पशुका कार्यक्रमहरू होइन, अरू सडकका कार्यक्रमहरू त्यहाँ फोकस गर्नुपर्ने भयो। र अझै नै अब पहिलो कुरा चाहिँ के गर्नु पर्यो भन्नुहुन्छ भन्दाखेरि अब टेन्ट भने त त्यो क्षणिक हो होइन। टेन्ट चाहिँ नि अब हप्ता 10 दिन 15 दिन 1 महिनासम्म हुनसक्छ, त्यसपछि त ठुलो पानी त्यसले थाम्नेवाला छैन होइन, हुरी बतास पनि थाम्नेवाला छैन। त्यस भएको हुनाले जुन नेपाल सरकारले जुन 15,000 रुपियाँ दिने भनेर भनेको छ त्यसलाई चाहिँ नि छिटोभन्दा छिटो चाहिँ नि हामीले पिपुलको चाहिँ नि हातमा हामीले पुर्याउनु जरुरी छ।
त्यो रकम तपाईँको खातामा त आइसक्यो नि
आइसक्यो, हामीले पनि स्थानीय निकायमा पठाइसक्यौँ, अब हामीलाई चाहिँ नि अहिले चाहिँ नि के छ भन्दाखेरि हामी केमा लागिरहेछौँ भन्दाखेरि यो जुन अहिले मैले भने नि 40,000 को चाहिँ क्षति भएको कुरा र आंशिक क्षति भएको कुरा र अरू चाहिँ नि 1200 करिब 1214 जनाको मृत्यु भएको छ होइन काठमाडौँमा चाहिँ। अब त्यो मान्छेहरूलाई जुन क्रिया खर्च र प्रत्येक परिवारले 1 लाख पाउने यो धेरै जसोले पाइसक्नु भएको छ, 40,000 त अधिकांशले पाइसक्नुभयो। अब यसैको लागि चाहिँ नि हामीले यस्तो खालको एउटा कार्ड बनाएको छौँ, यो परिचय पत्र बनाएको छौँ, यो भूकम्प पीडित परिवारलाई परिचय पत्र उपलब्ध गराउनु पहिचानको लागि।
परिचय। त्यो के भूकम्प पीडित भनेको यो पहिचान गर्न
यहाँ चाहिँ नि कहीँ भने जस्तो हामीले 15,000 यो नगद भनेको कुरो चाहिँ नि भोलि हामीले जवाफ दिनुपर्ने पर्ने हुन्छ र एउटै मान्छेले चाहिँ नि डबल लिन पनि सक्छ। र स्थानीय निकायबाट प्राप्त गरेको मान्छेले अहिले तपाईँले भन्नुभयो नि होइन, अहिले मैले पनि थाहा पाएँ धेरै ठाउँहरू हामीले हिँड्दाखेरि चाहिँ नि तिरपाल चाहिँ बढी ओगट्ने, अब चामल पनि बढी राख्ने जुन छ यो यसमा ट्रान्सपेरेन्सी अब कुन मितिमा कुन निकायबाट कति प्राप्त गर्यो भन्ने यहाँ देखिन्छ डेट अनुसार। त्यो भएको हुनाले अब हामीले दिने सुविधा पनि यहीँ देखि यो परिचय पत्र इस्यु गरिसकेपछि त उसले सबै कुराहरू यो होइन, बाँड्न ढिलो भएकै होइन नि।
यो बाँड्न ढिलो भएन।
यो चाहिँ नि के भन्दाखेरि एउटा अब गभर्मेन्टले पैसा पनि छिटो के अरे ढिलो दिने ढिलो निर्णय गर्यो पैसा दिनलाई होइन। अब हामीले चाहिँ नि पैसा त आयो, तर कसरी पुऱ्याउने भन्दाखेरि प्रत्येक मान्छेलाई पैसा दिँदाखेरि त मान्छे त लाइनमा बस्छ, टेन्ट बाँध्दा त मान्छे लाइनमा बसेर चाहिँ उ गर्छ भने पैसा बाँड्ने कुरामा त स्वाभाविक ढङ्गले बस्छ होइन। त्यस पनि काठमाडौँमा होइन, यहाँ त चाहिँ नि घर भएको नभएको आइडेन्टिटी गर्नै गाह्रो छ। त्यसो भएको हुनाले यो परिचय पत्र हामीले बनाइसकेपछि सँगसँगै जान्छ। यो चाहिँ नि एक दुई दिनभित्रमै हामीले यो प्रेसमा दिइसकेका छौँ र पैसा चाहिँ हामीले स्थानीय निकायमा पुर्याइसकेका छौँ। धेरैजसो ठाउँहरूमा चाहिँ वडा कार्यालयबाट चाहिँ त्यो नामावली प्रकाशन भइसकेको छ होइन।
को को पीडित हो
के को पीडित हो, दावा छुट्टै हुनसक्छ नि त होइन, अथवा चाहिँ पीडित नभएको मान्छेले नाम लेखाउन सक्छ, अथवा चाहिँ पीडित भएको मान्छे छुट्न सक्छ। त्यो भए हुनाले प्रत्येक वडाहरूमा चाहिँ हामीले टाँस्न लगाएका छौँ। जसरी मतदाता नामावली चाहिँ नि टाँसिन्छ होइन, त्यसरी आइसकेपछि त्यहाँको पोलिटिकल संयन्त्रबाट त्यहाँ नगरपालिकाबाट त्यो स्वीकृत भएर आइसकेपछि जिल्ला दैवी प्रकोपले त्यसलाई एक्सेप्ट गर्छ।
सार्वजनिक हुन्छ त्यसो
त्यसैको आधारमा चाहिँ नि हामीले यो कार्ड इस्यु गर्छौँ। यो चाहिँ नि यो कार्ड इस्यु गरिसकेपछि एकदमै समस्या हुँदैन।
भनेपछि राहतका लागि अब समस्या हुँदैन
र कसरी चाहिँ नि तपाईँको चाहिँ नि कुन कुन निकायबाट कति चाहिँ नि राहत पायो भन्ने कुरो चाहिँ नि एकदम स्पष्ट देखिन्छ।
भन्ने पनि रेकर्ड हुन्छ। अहिले काठमाडौँमा टिन दिनुहुन्छ कि क्यास दिनुहुन्छ?
अब हामीले अहिलेसम्म चाहिँ नि क्यासकै कुरा गरिरहेको छौँ।
जस्ता पत्ता दिँदैनौँ।
जस्तो
अनि काठमाडौँमा यी भत्किएका घरहरू र आंशिक भत्किएका घर गर्दा 1 लाख भए, तिनका छिमेकीहरू त थुप्रै लाख प्रभावित भए।
अब यस्तो छ, यो चाहिँ तपाईँको के छ भन्दाखेरि विशेष गरी यो त गाउँको पनि हो, 40,484 भनेको गाउँको पनि हो, तर बजार एरियामा धेरैजसो चाहिँ नि कस्तो देखिएको छ भने करिब 1500 घरहरू चाहिँ नि टिल भएको छ होइन। एउटा घरले चाहिँ नि तपाईँको 6वटा 7वटा घरलाई असर पार्ने जस्तो देखिएको छ। त्यो घर हटाउन हामी लागिरहेछौँ अहिले चाहिँ होइन। त्यो घर हटाउने पहिला टेक्निकल इभ्यालुएसन गर्ने हामीसँग टिम छ। टेक्निकल इभ्यालुएसन गरिसकेपछि अनि त्यो घर हटाउनलाई चाहिँ नेपाली सेनाको नेतृत्वमा चाहिँ तिनवटै सुरक्षा निकायका सुरक्षाकर्मीहरू, मेन पावरहरू हुन्छ।
मेन पावर सहितको युनिट छ।
र अहिलेसम्म चाहिँ तपाईँको हामीले अहिले भर्खरै मलाई जानकारी भयो 114वटा घर हामीले भत्कायौँ यो एक हप्ताको उसमा चाहिँ होइन।
काठमाडौँमा घर भत्काउनलाई इक्विपमेन्ट भएन,
इक्विपमेन्ट चाहिँ
नभत्काउन पर्ने घरहरू भत्काउँदैछ नबुझेर, कुनै उठाउन सकिन्छ,
होइन त्यो चाहिँ होइन, इक्विपमेन्ट नभएको कुरा सही हो। किनभने यस्तो यहाँ हामी कहाँ कस्तो देखिएको छ भने 4 फिटे बाटोमा 3 आना जग्गामा 8 तले घर बनाएको छ, त्यो घर टिल भएको छ, त्यसले अरूलाई असर गरेको छ। अब त्यो घर हटाउनको लागि च्यालेन्जिङ छ, किनभने हामीसँग त्यो 8 तले घर हटाउने चाहिँ नि इक्विपमेन्ट छैन। किनकि किन छैन भन्दा त्यसलाई यसै भत्काउन सकिन्थ्यो, तर के भने अरूलाई असर नपर्ने गरेर भत्काउनु पऱ्यो नि त त्यो त होइन। अनि त्यसपछि त्यो चाहिँ डेब्रिज हो, त्यो डेब्रिजलाई निकाल्नु पऱ्यो, त्यहाँ बाटो छ 4 फिटे, त्यो कारणले गर्दाखेरि चाहिँ नि हामीलाई गाह्रो भएको मात्रै हो। हामीले चाहिँ नि अहिले हामीसँग भएको इक्विपमेन्ट चाहिँ नि 3 3.5 तला हटाउन सक्ने इक्विपमेन्ट छ होइन। त्यो इक्विपमेन्ट चाहिँ नि युज गरेर चाहिँ नि अहिले बाटो खुलाउने र त्यस्ता घरहरू चाहिँ हटाउने काम गरिरहेछ। र जुन 7 तले, 8 तले, 9 तले पनि छन् यहाँ होइन, अपार्टमेन्टहरू पनि छन् ठुल्ठुला, तिनलाई हटाउनको लागि हामीले केही इक्विपमेन्टहरू चाहिँ नि बाहिरबाट मगाउने भनेर हामीले गृह मन्त्रालय
कहिले आउँछ कहिले भत्काउने,
जति छिटो सक्दो चाँडो आयो त्यति छिटो भत्काउने हो।
कति लाग्ला? 1-1.5 महिना सकिन्छ,
भत्काउन चाहिँ एक महिनामा अलिक सकिँदैन,
टाइम लाग्छ।
टाइम लाग्छ। किन टाइम लाग्छ भने म तपाईँलाई भने किन टाइम लाग्छ भन्दाखेरि यो साँघुरो छ कि बाटो, गल्ली छ बाटो, त्यहाँनिरबाट त्यो डेब्रिज निकाल्न पनि त गाह्रो हुन्छ नि त। त्यो भए हुनाले त्यस्तो खालको इक्विपमेन्टहरू होइन, त्यो इक्विपमेन्टहरू हामीलाई प्राप्त भयो भने हामीसँग पर्याप्त जनशक्ति छ, हामी चाहिँ त्यसलाई एक महिनामै हामी क्लियर, अहिलेसम्म धेरै क्लियर भइसक्थ्यो। तर के भने इक्विपमेन्ट चाहिँ जति छिटो आउँछ त्यति छिटो चाहिँ यसलाई व्यवस्थापन गर्न सजिलो हुन्छ।
यी धेरै घरहरू नक्सा पास नभएका घरहरू भत्किया छन् भन्ने कुरा छ। अब यी घर ती नक्सा पास नगरेका, जसले चाहिँ मिनिमम चाहिँ के अरे ल एन्ड अर्डर मेन्टेन नगरेका घरहरूलाई पनि तपाईँहरू सहुलियत दिनुहुन्छ कि?
होइन, यस्तो छ, अब नक्सा पास नगरेका त यहाँ तपाईँको चाहिँ हेर्ने भन्दाखेरि अहिलेसम्म मेरो विचारमा काठमाडौँमा मात्रै कुरा गर्दाखेरि 50% घरहरू नक्सा पास नगरी बनाएको चाहिँ छ जस्तो मलाई लाग्छ है। मलाई तथ्याङ्क ठ्याक्कै नभने थाहा नभए पनि हुनसक्छ, तर 50% चाहिँ छ। किन मैले यो भनिरहेको छु भन्दाखेरि मलाई यति धेरै टेलिफोन आउँछ। एउटा त टिल भएको घर भत्काइदियो भने टेलिफोन आउँछ, अर्को चाहिँ नि यसले चाहिँ नक्सा पास नगरिकन घर बनाएको छ, यसले हामीलाई चाहिँ नि असर पार्यो, त्यो हुनाले चाहिँ नि यसको नभत्का घर पनि भत्काइदिनु पर्यो भनेर भूकम्पले असर नपारेको घर पनि भत्काइदिनु पर्यो भन्ने खालको कुरा आइरहेको छ। वास्तवमा यो चाहिँ नि
यहीँ मैले सोधेँ, यहीँनिर चाहिँ ती जुन घर नक्सा पास नगरिकन बनाएका घरहरू छन् र जो छिमेकी त्योसँग सन्तासमा बाँचिरहेछ, यहाँनिर राज्यले के गर्छ?
अब यसलाई चाहिँ नि यो बेसिकली महानगरपालिका र सम्बन्धित नगरपालिका अथवा ओभरअल हिसाबमा हेर्दाखेरि चाहिँ नि सरकारकै कमजोरी हो भन्छु मैले, होइन। किन भन्दाखेरि हामीले चाहिँ नि प्रकृतिलाई नै च्यालेन्ज गर्न खोज्यौँ, होइन। हामीले चाहिँ 4 फिटे बाटोमा 2 आना जग्गामा 8 तले भवन बनाउँदाखेरि हामी चुप लाएर बस्यौँ। हाम्रै अधिकारी हुन्, मैले त धेरै जनतासँग समन्वय के अरे उहाँहरूले भन्नुहुन्छ, गुनासो पोख्नुहुन्छ, शनिबार ढलान गर्नु भनेर चाहिँ नि हाम्रै प्राविधिकले सिकाए नि त, होइन। कतिपय ठाउँमा चाहिँ नि भत्किने, अहिले भत्केका घरहरू चाहिँ नि यो नक्सा पास छ, यो चिनाना जग्गामा चाहिँ नि 8 तले घरको भन्दाखेरि नक्सा पास कागज देखाउँछ, तर त्यो गर्न मिल्दैन, त्यस्तो पनि देखिया छ। त्यसो भएको हुनाले पहिलो चरणमा म के तपाईँलाई जानकारी गराउन चाहन्छु भने पहिलो चरणमा चाहिँ नि जुन टिल भएको घरहरू छ अर्कोलाई असर पारिरहेछ, यो हामीले भत्काउने हो, यो भत्काउनुपर्छ। जति तलाले चाहिँ नि त्यसलाई असर गर्छ, जस्तो चाहिँ 6 तले घर छ, 2 तला हटाउँदाखेरि चाहिँ नि छिमेकीलाई चाहिँ नि कम असर हुन्छ, होइन, हामी त्यो घटाउँछौँ।
हुन्छ,
र दोस्रो चरणमा चाहिँ नि काठमाडौँमा चाहिँ नि जति अहिले नक्सा पास नगरिकन एउटा भवन संहिताको न्यूनतम मापदण्ड चाहिँ नि पुरा नगरिकन बनाएका घरहरू छन्, जसले मापदण्ड बमोजिमका घरलाई असर पुर्याइराखेको छ।
मान्यता र
मापदण्ड बमोजिम अहिले धेरै आएकै त्यही छ, त्यस्ता घरहरूलाई चाहिँ नि निश्चित समय दिनु पर्यो, निश्चित समय दिनुपर्छ। तिमीले चाहिँ नि 2 महिनाभित्र अथवा भनौँ न 3 महिनाभित्र अथवा 1 महिनाभित्र चाहिँ नि तिम्रो घर चाहिँ नि साइजमा ल्याऊ। कति हो त 3 आना जग्गामा चाहिँ नि कति स्क्वायर त्यसले बनाउन पाउनु पर्यो, कति बनाउन पाउने हो त्यसले, होइन। त्यो चाहिँ नि भनिसकेपछि अनि त्यसपछि त्यो चाहिँ नि राज्यले अनि कन्ट्रोलमा लिनु पर्यो।
अनुगमन
उसले नभत्कायो भने कन्ट्रोलमा लिनु पर्यो नि, उसका सुविधाहरू खोज्नु पर्यो, उसको टेलिफोन हटाउनु पर्यो, खानेपानी चाहिँ रोक्नु पर्यो, होइन। उसले जति राज्यबाट सुविधा प्राप्त गर्छ राख्नुपर्छ त्यो।
त्यति क्षमता राख्छ राज्यले?
मैले भन्छु तपाईँको चाहिँ के भन्दाखेरि सरकार, राज्य भन्ने सरकारलाई हामीले कमजोर बनाउँदाखेरि यो परिणति भोग्नु पर्यो। अहिले हामी भनिरहेको छौँ नि त, यसो गरेन गभर्मेन्टले, उसो गरेन गभर्मेन्टले भनिरहेको छौँ, यो कसले भने हो? यो हामीले चाहिँ नि सरकारलाई कमजोर बनाएको परिणति हो। सरकार जति स्ट्रङ भयो त्यति चाहिँ नि लय
एज अ काठमाडौँको सिडिओ ती खाले जुन बेसिकल्ली चाहिँ के अरे भवन संहिता नमानेर बनाएका भवनहरू र अर्काको घरलाई असर गर्ने गरी टिल भएका भवनहरू, यी जसले चाहिँ रुल एन्ड रेगुलेसन मानेन भने के कारवाही गर्न सक्नुहुन्छ?
एकदमै 100% गर्न सक्छु मैले यसलाई त। तर एउटा कुरा यहाँनिर के छ भन्दाखेरि के कुरा थाहा पाउनुपर्छ भने यसलाई पोलिटिकल ब्याकिङ चाहिँ हुनु भएन। सबै कुरा राजनीति हुन्छ, मान्छेको जीवनसँग राजनीति हुन्छ। 2 आना के अरे 4 आना जग्गामा 2 तले घर बनाएर 1 तले घर बनाएर 3 कोठा बनाएर बस्छ भनेर सुरक्षित साथ बस्न नपाउने, उसको मानव अधिकार हुँदैन। अनि 10 तले घर बनाउने, त्यस्तो मान्छेलाई कारवाही गर्नुपर्छ र त्यस्तो नक्सा पास गर्ने टेक्निसियनलाई पनि कारवाही गर्नुपर्छ। पिपलको डिमान्ड त्यही छ,
तपाईँको यो स्पिडमा काम गर्न दिन्छ राज्यले तपाईँलाई?
दिनुपर्छ। यदि राज्यले चाहिँ जनताको हितमा काम गर्ने भने यो स्पिडमा काम गर्नुपर्छ, एउटा टिम बनाउनुपर्छ। जुन अहिले प्राधिकरणको कन्सेप्ट आइरहेछ, पोलिटिकल हिसाबमा तपाईँको चाहिँ यसलाई सपोर्ट गर्नुपर्ने हुन्छ, सरकारले सपोर्ट गर्नुपर्ने हुन्छ। यसलाई बकाइदा काम गरेर देखाउन सकिन्छ। किन भन्दाखेरि प्रकृति भूकम्प भन्ने अवश्यमा छ नि, भूकम्पलाई त हामी कन्ट्रोल गर्न सक्दैनौँ नि, भूकम्प समस्या होइन, तर भूकम्पलाई चाहिँ नि हामीले नजरअन्दाज गर्दाखेरि, प्रकृतिलाई चाहिँ नि हामीले चाहिँ भनौँ न एउटा दोहन गर्दाखेरि यो खालको अवस्था आयो। त्यो भएको हुनाले त्यसबाट बच्नको लागि त कमसेकम एउटा मापदण्डभित्र त चाहिँ नि घर बनाएर बस्न पाउनु पऱ्यो नि त मान्छेले त। सबै काम यो मुलुकमा सबै मान्छे चाहिँ नि के अरे काम नलाग्ने छन्, सबै मान्छे नागरिक त राम्रा पनि छन्, यहाँ मान्छे राम्रा नैतिकवान मान्छेलाई चाहिँ राज्यले आफ्नो क्याप्चरमा लिएर काम लगाउन सक्नु पर्यो। मेरो भनाइ त्यो हो। त्यो भएर काम गर्न नसकिने भन्ने छैन, खालि के भने काम गर्ने मान्छेलाई एउटा मोटिभेसन, उसलाई हौसला त दिनु पर्यो, उसलाई सपोर्ट गर्नु पर्यो, त्यस्तो खालको टिम बनाउनु पर्यो।
अनि तपाईँ सिडिओ भएको जिल्ला काठमाडौँमा ललितपुर के अरे छिमेकी जिल्लाहरूबाट पीडितका नाममा अहिले खोलाका तीरहरू खाली जग्गाहरू सबै अकुपाई हुन लागिसक्यो, यो पछि समस्या हुँदैन?
अब छ हेर्नुहोस्, यो मैले अहिले भनेको थिएँ, यो रसुवाबाट होइन, रसुवाबाट आएर स्वयंमा बसिरहेछ मान्छेहरू, यो दोलखाबाट आएर चाहिँ नि यता बसिरहेछ होइन, बागमती यो सुन्दरी जलतिर बसिरहेछ छ, त्यो नभएको होइन। तर के भन्दाखेरि राज्यले भन्न सक्नु पर्यो यो मान्छेलाई कहाँ लाने भनेर सरकारले भन्नु पर्यो। सरकारले चाहिँ के भनेको छ भने विस्थापित गर्नुपर्ने भए त्यो जिल्लाको निर्वाचित सभासदको संयोजकत्वमा टिम बनाएको छ, त्यहाँबाट सिफारिस गर्नु पर्यो कहाँ लगेर राख्ने भन्ने कुरा टाइमली भन्नुपर्ने हुन्छ। उहाँलाई चितवन लाने हो कि काठमाडौँ लाने हो कि भक्तपुर सेटल गर्ने हो कि, हुनसक्छ मान्छेलाई समस्या हुनसक्छ नि। सिन्धुपाल्चोकमा चाहिँ नि यहाँ लप्सीफेदीमा, लप्सी यहीँ काठमाडौँमै छ नि, लप्सीफेदीको ढकल गाउँमा तपाईँको चाहिँ नि त्यहाँको बस्ती स्थानान्तरण गर्नुपर्ने छ।
भनेपछि त्यो टिमले काम सुरु गरिदिनु पर्यो।
सारा चाहिँ तपाईँको भवन पनि घर पनि आफ्नो घर पनि भत्क्यो, त्यहाँ घर बनाउन हामीले टिनको पाता दिए पनि उहाँहरूलाई घर बनाउन सक्ने अवस्था छैन भनेपछि त त्यहाँ त भन्नु पऱ्यो नि त हामीले कहाँ लाने भनेर त। हामीले त टिम बनाएर वर्कआउट गरिसकेका छौँ, त्यहाँ कहाँ रिप्लेस गर्ने भनेर त। त्यस्तै सबै जिल्लामा चाहिँ त्यो गरिदियो भनेदेखि चाहिँ नि अनि बल्ल यसलाई म्यानेज गर्न सजिलो हुन्छ, नत्र भनेदेखि त सबै मान्छेको काठमाडौँ आउने इन्ट्रेस्ट हुन्छ होइन। हिजो चाहिँ बागमती चाहिँ सफा भयो, हामीले चाहिँ एकदम राम्रो गऱ्यौँ, करिडोर ठिक छ भनेर सबै भन्यौँ, तैपनि अहिले त्यही सबै मान्छेहरू यहाँ बसोबास गर्न चाहिँ विभिन्न बहानामा मान्छेहरू आइरहेछन्।
अहिले त्यही पार्कमा तपाईँहरू मान्छेहरू
अनि यो कसरी म्यानेज गर्नुपर्छ हेर्नुहोस्। यो चाहिँ नि राज्यलाई
त्यो हटाउने प्रयास चाहिँ अब सुरु हुन्छ।
अहिले त होइन, अहिले तत्कालै चाहिँ नि त एउटा ह्युमेनिटीको हिसाबमा पनि अहिले तत्कालै हामीले हटाउँदैन, किनभने हामीले राहत मेटेरियल पनि जहाँबाट आए पनि अहिले हाम्रो काम भनेको के छ भन्दाखेरि जनतालाई बचाउने र उसलाई चाहिँ नि सोच्ने मौका दिने हो, हाम्रो काम चाहिँ भने त्यो हो होइन। जहाँको भए पनि सरकार भने त सिन्धुपाल्चोकबाट आएको मान्छे भए पनि नेपाली नागरिक हो, त्यसलाई हामीले गर्नुपर्छ। तर के भने अब काठमाडौँबाट पाउने सुविधाहरू जस्तो मैले भने नि, यो परिचय पत्र चाहिँ उहाँहरूले पाउनुहुन्न। यो परिचय पत्र सिन्धुपाल्चोकबाट रिप्लेस हुनेले सिन्धुपाल्चोकै परिचय पत्र पाउँछ, रसुवाबाट उनले रसुवाबाटै पाउनुपर्छ।
भनेपछि हामी अन्त्यतिर छौँ। यो भूकम्पले चाहिँ पीडित चाहिँ घर धनीहरू मात्रै भएनन्, डेरामा बस्ने मान्छेहरू पनि भए। जस्तै घर अर्काको हस्पिटल चलाइरहेछ, घर अर्काको स्कुल चलाइरहेछ, घर अर्काको होटल चलाइरहेछ। यी डेरावालको चाहिँ समस्याको सम्बोधन कसरी हुन्छ?
अब यो डेरावाल काठमाडौँमा चाहिँ नि घरधनीभन्दा बढी डेरावाल छन्, किनभने यो भनौँ न एउटा राजधानी सिटी हो, यसमा विभिन्न व्यवसायहरू बस्ने, स्कुल पढ्ने सबै छन्, त्यो छ होइन। त्यो भए हुनाले केही सूचनाहरू चाहिँ मलाई प्राप्त पनि भएको छ। यही मौकामा चाहिँ नि भाडा बढाएको अथवा चाहिँ नि मलाई एक वर्षको भाडा दिनु पर्यो भन्ने, 5,000 दिनेले 8,000 माग्ने, 8,000 हुनेले चाहिँ 12,000 माग्ने भन्ने पनि सुनिएको छ, सुनेको छ। तर के भने म के निवेदन गर्न चाहन्छु भने सबै घरधनीहरूलाई यो मिडिया मार्फत के भन्यो भने यो भाडा बढाउने, यो फाइदा लिने बेला होइन। यो चाहिँ नि जसरी हामीले त्रिपाल ल्याउने मान्छेलाई आज मात्रै मैले 8 जना व्यापारीलाई कारवाही गरेँ आज मात्रै, त्यो भए हुनाले कुन कानुन अन्तर्गत हामीलाई कारवाही हुन्छ भनेर पनि केही घरधनीहरूले भनेको भन्ने मैले सुनेको छु। तर त्यो होइन, हामीले कालोबजारी ऐन अन्तर्गत पनि कारवाही गर्न सक्छौँ, स्थानीय प्रशासन ऐन अन्तर्गत पनि कारवाही गर्न सक्छौँ। धेरै घरधनीहरूले के भन्नुभएको छ भने 1 महिना 2 महिनाको भाडा नतिर्ने पनि भन्नुभएको छ, नलिने भन्नुभएको छ होइन। धेरै त्यस्तो पनि छ, हामी 50% घटाइदिन्छौँ भन्ने पनि त्यस्तो पनि छ। यहाँ त मानवीय संवेदनशीलता हीनता भएका मान्छेहरू पनि छन्, मानवीय संवेदनशीलतालाई बोध गर्ने मान्छेहरू पनि छन्। तर
तपाईँ कहाँ बढायो भन्ने उजुर परेको छैन, बढाउनेहरूको थुप्रै छन्।
बढायो भन्ने उजुरीहरू धेरै आएको छ र त्यस्तालाई हामीले प्रहरी कहाँ बोलाएर चाहिँ नि उहाँहरूलाई सचेत पनि गराएका छौँ। एकचोटि सचेत गराउने हो, दोस्रोचोटि सचेत हुँदैन, दोस्रोचोटि सचेत हुँदैन। यो बेलामा चाहिँ नि कालोबजारी गर्ने, भाडा बढाउने, विभिन्न बहानामा चाहिँ नि विशृङ्खल गतिविधि चाहिँ गर्न पाइँदैन। त्यो चाहिँ नि स्थानीय प्रशासन ऐन 2028 ले स्ट्रिक्टली कन्ट्रोल हुन्छ,
भनेपछि यी स्कुलहरू जो जो भत्किया छन्, जसले भाडा ल्याएका छन्, तिनीहरू पनि उचित मूल्याङ्कन र क्षतिपूर्ति पाउँछन्।
एकदमै हुन्छ। एउटा कुरा, अर्को कुरो मैले भन्दै थिएँ, भाडावालहरूको व्यवस्थापनको लागि राज्यले, सरकारले के गर्नु, के पोलिसी ल्याउनु उचित हुन्छ भन्दाखेरि जति जग्गा अहिले हामी कहाँ खाली छ त्यो जग्गामा चाहिँ नि त्यसलाई लिजमा दिनु पर्यो, कुनै ठुलो कम्पनीहरूलाई लिजमा दिनु पर्यो र सहुलियत दरमा चाहिँ नि उनीहरूलाई फेसिलिटी दिएर एउटा चाहिँ नि भनौँ न यो प्रिफिक्स हाउस अहिले जति 3 लाखमा घर बन्छ भनिरहेको छौँ, त्यसमा चाहिँ नि सुविधाजनक हिसाबमा चाहिँ नि भाडावालको चाहिँ व्यवस्था गर्नुपर्छ।
भनेपछि त्यो बनाउँदा त
त्यो गर्दाखेरि जग्गा अतिक्रमण पनि भएन। त्यो
तपाईँ यो टुटीखेलको सैनिक मध्येदेखि सबै मान्छे व्यवस्थित गरे हुन्छ नि।
होइन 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 त्यही त, अब यो हामीले भनिदिनु पर्यो, यो सेक्टरमा चाहिँ नि हामीले हाउसहरू बनाएर यसरी गरेर संसारमा छ नि, त्यो त व्यवस्थापन गर्न नसकिने होइन नि। योभन्दा अगाडि तपाईँको चाहिँ नि ठुल्ठुला डिजास्टरहरू नेपालमा भएकै हो नि होइन, त्यसलाई पनि त हामीले व्यवस्थापन गऱ्यौँ।
अन्तमा म तपाईँ एउटा कुरा सोधौँ, तपाईँ काठमाडौँको सिडिओ भएर यो महाविपत्तिलाई रेस्क्यु र रिलिफको यो टाइमसम्म आउँदा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
एज ए सिडिओ म सन्तोष छु।
तर पब्लिक त छ जस्तो लागेन।
होइन, यस्तो छ हेर्नुहोस्, नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि जति राम्रो काम गरे पनि यसले राम्रो काम गर्यो भनेर प्रशंसा गर्ने, त्यो खालको भनौँ न हौसला दिने त्यो खालको चाहिँ नि हाम्रो कल्चर छैन। तर मेरो हिसाबमा हेर्दाखेरि 100 का 100 चाहिँ नि तपाईँको चाहिँ नि मैले ठिक गरेँ पनि भन्दिनँ, किनभने एउटा मान्छे हो, एउटा टिममा काम गर्ने हो होइन, त्यो चाहिँ नि केही कमी कमजोरी भएका हुनसक्छन्। तर अहिलेसम्म चाहिँ नि तपाईँको मैले यो किन भनिरहेको छु भने मेरो कुनै स्वार्थ छैन, म कुनै चाहिँ नि तपाईँको चाहिँ कुनै मान्छेलाई इन्फ्लुएन्स गराउनु जरुरी छैन। र मैले चाहिँ नि 24 घन्टा 12 गते जब भूकम्प आयो त्यही दिनदेखि त्यति भूकम्प आएको 1 घन्टा पछाडिदेखि म 1 घन्टा इमिडिएट 1 घन्टामा म मेरो अफिसमा पुगेको थिएँ। त्यहाँदेखि अहिलेसम्म म चाहिँ नि 22 घन्टा ड्युटी गरेको छु। योभन्दा मैले गर्नै सक्दिनँ नि, योभन्दा मैले गर्न सक्दिनँ। गर्न सक्ने मेरो आफ्नो क्षमताले भ्याएसम्म गरिरहेको छु। कुनै स्वार्थ बिना स्वार्थ रहित हिसाबले चाहिँ नि सबैलाई सहयोग गर्ने हिसाबले गरेर चाहिँ मान्छेले कति गर्न सक्छ र, होइन? तर के भने त्यो हिसाबमा चाहिँ नि म आफ्नो ड्युटीमा कमिटमेन्ट छु, आफ्नो चाहिँ तपाईँको म इमान्दार छु भन्ने मलाई लागेको छ। तर यति हुँदा हुँदै पनि एउटा मान्छे हो, मान्छेले चाहिँ नि काम गर्दाखेरि कहिलेकाहीँ सबै अहिले तपाईँले भने जस्तो सबैलाई समाधान नहुनु पनि सक्छ नि त। तर के भने 95% मान्छे चाहिँ नि सन्तुष्ट भएको हुनुपर्छ भन्ने मेरो दावा छ।
हस् त, धन्यवाद।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो काठमाडौँका प्रमुख जिल्ला अधिकारी एकनारायण अर्याल। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।